साउन स्पेसल रायोको साग यो मेरो प्यारो चुटुक्क परेको कराईमा आज चाहिँ म पाराक पुरुक्क पारेर बनाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ आज होलीको रायोको साग? माछा मासु लसुन प्याज यो महिनामा त प्राय खानुहुन्न नि त, अब खाने यही सागपात हो है। अनि मैले चाहिँ चट्ट कलिलो रायोको साग लिएँ अनि केलाएर पखालेँ, काटेँ अनि अलिकति तेल तताएँ, खोर्सानी फुराउँदैछु। व्रतको दिन चाहिँ खोर्सानी फुराएको रायोको साग हजुरहरू खानुहुन्छ कि हुँदैन? अब मैले साग ओइरिएर सँगसँगै स्वाद अनुसार नुन राख्छु। व्रतको दिन चाहिँ पिरो अमिलो नुनिलो धेरै चर्को कडा खानु हुँदैन भन्नुहुन्थ्यो क्या हाम्रो बुवा आमाहरूले चाहिँ। मैले जस्तै हजुरहरूले के के सुन्नु भएको छ मलाई पनि सेयर गर्नुहोस् है। ठ्याक्कै साउन महिनाको सोमबारको दिन चाहिँ म खोर्सानी फुराउँदिनँ होइन, अनि अघि पछि चाहिँ खोर्सानी फुराउँछु। स्वाद अनुसार नुन राखिसकेपछि रस राख्ने हो भने मकैको पिठो, नत्र भने चाहिँ पाराक पुरुक्क बनाएर ओल्टाइ पल्टाइ ओल्टाइ पल्टाइ पारिसकेपछि हेर्नुहोस् त रायोको साग चाहिँ खानको लागि रेडी भइहाल्छ है। हजुरहरूलाई रायोको साग चाहिँ मजाले गलेको मनपर्छ कि यत्तिको ओल्टाइ पल्टाइ ओल्टाइ पल्टाइ बनाएको मनपर्छ?